ल गुड मर्निङ है साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि चट्ट लाएर यतातिर आइसकेको छु तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउनको लागि। तपाईँहरूले चाहिँ म्याक्सिमम् साथीहरूले कमेन्ट चाहिँ के गर्नुभएको रहेछ भने, कतिको अफर लेटर आएपछि वर्क पर्मिट आउन कति समय लाग्छ, अनि वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट पाउन कति समय लाग्छ, अनि कतिपयले चाहिँ अहिले 2026मा रोमानियाको लागि प्रोसेस गऱ्यो भने कति महिनासम्ममा भिसा लाग्छ, टोटल समय कति लाग्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। हो, आज यो सबै कुराको बारेमा होइन, आज रोमानियाको लागि यो 2026मा होस् या 24मा 25मा होस्, फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै तपाईँहरूले केही न केही कुरा त बुझ्नुहुनेछ। फेरि यो भिडियो चाहिँ नहेरेर टक्क फेरि कमेन्टमा आएर रोमानियाको लागि प्रोसेसिङ टाइम कति लाग्छ, अनि वर्क पर्मिटको समय कति लाग्छ, अफर लेटरको कति लाग्छ, दिल्ली एम्बेसीको डेटको लागि कति समय लाग्छ भन्ने कुराहरू चाहिँ फेरि यो कमेन्टमा आएर नसोध्नु होला है साथीहरू। अनि प्रायः जस्तो साथीहरूले तपाईँहरूको कम्पनीको बारेमा सोधिराख्नुहुन्छ। कम्पनीको बारेमा मलाई थाहा हुँदैन साथीहरू, प्लिज नसोधिदिनु के है, नसोधिदिनु। तपाईँको कम्पनीको बारेमा मलाई थाहा नभएपछि मैले हावा कुरा गर्ने कुरा भएन। त्यही भएर चाहिँ कम्पनीको बारेमा चाहिँ साथीहरू है प्लिज है, म ढोक्छु बरु तपाईँहरूलाई, कम्पनीको बारेमा नसोध्नु। अब थाहा भएको कुरा त म जसरी नै गरिहाल्छु होइन, थाहा नभएपछि मैले त्यतिकै बोल्ने कुरो भएन क्या। त्यही भएर कम्पनीको बारेमा चाहिँ नसोध्नु, बरु अरू कुराहरू चाहिँ के कस्तो हुन्छ, रोमानिया आइपुगेपछि के गर्ने, कसो गर्ने, कसरी काम चेन्ज गर्ने, कसरी काम खोज्ने, यस्तो कुराहरू चाहिँ सोध्नु होला होइन। काम चेन्ज गर्न के के डकुमेन्टहरू चाहिन्छ, के के प्रोसेस गर्नुपर्छ भन्ने कुराहरू सोध्नु होला। कम्पनीको बारेमा चाहिँ नसोध्नु होला है साथीहरू। ल अब लागौँ कुराकानीतर्फ होइन, रोमानियाको फुल प्रोसेसिङको बारेमा। भिडियो लामो हुन्छ फेरि है। भिडियोलाई चाहिँ सकेसम्म अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला, ताकि मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ साथीहरू अफर लेटरदेखि नै जाउँ है। तपाईँहरूले जुन अब मेन पावरमा तपाईँहरूले पासपोर्ट डकुमेन्टहरू दिनुहुन्छ नि, दिइसकेपछि तपाईँको त्यो मेन पावरमा चाहिँ तपाईँको डिमान्ड छ भने होइन, डिमान्ड छ भने तपाईँको अफर लेटर आउनलाई चाहिँ कति नै समय लाग्दैन है साथीहरू, कति नै समय लाग्दैन। अफर लेटर भनेको कम्पनीले दिने हो होइन, उसको कम्पनीबाट कस्तो फेसिलिटीहरू दिन सक्छ, कति स्यालेरी, कति ड्युटी our होइन, हामी वर्करलाई कति के कस्तो फेसिलिटी दिन सक्छ भन्ने कुरा उनीहरूले प्रिन्ट गर्ने दिने त हो कम्पनीले होइन। हो त्यो भन्ने कुरो अफर लेटर भन्ने कुरो एक हप्ता 15 दिनको कुरा हो है साथीहरू, डिमान्ड छ भने। यदि छैन भने चाहिँ तपाईँहरूको अफर लेटर आउनलाई पनि 1-2 महिना 3 महिना लागिहाल्छ होइन। त्यही भएर अफर लेटर आउनलाई चाहिँ लगभग 15 दिनदेखि 1 महिनै भनौँ न, त्यस्तो 1 महिना जति लाग्छ। अनि तपाईँको डकुमेन्ट बुझाइसकेपछि वर्क पर्मिटको कुरा गरौँ होइन। हामीले अफर लेटरको लागि 1 महिना राख्यौँ। अब वर्क पर्मिटतिर जाउँ। वर्क पर्मिट चाहिँ तपाईँहरूले पासपोर्टहरू बुझाइसकेपछि अफिसमा मेन पावरमा बुझाइसकेपछि तपाईँको कन्टिन्यू प्रोसेस गऱ्यो भने तपाईँको वर्क पर्मिट आउन कम्तीमा पनि 3देखि 4, 4देखि 5 महिनामा चाहिँ तपाईँको 100% वर्क पर्मिट आउँछ होइन। यदि तपाईँको पासपोर्ट डकुमेन्टहरू अफिसमा बुझाउने बित्तिकैदेखि प्रोसेस नगरेर तपाईँको पासपोर्ट चाहिँ थन्काएर राख्यो भने चाहिँ पछि मात्रै 1-2 महिना 2-3 महिना पछि मात्रै एप्लाई गऱ्यो भने चाहिँ तपाईँको ढिलो हुन्छ है। 7-8 महिना, 8-9 महिना, 9-10 महिना पनि लाग्न सक्छ है। हो त्यो कारणले नै हो ढिलो हुने भनेको। तर तपाईँको कन्टिन्यू प्रोसेस गऱ्यो भने चाहिँ 3देखि 4, 4देखि 5 महिनामा चाहिँ 100% वर्क पर्मिट आउँछ। यति कुरा चाहिँ बुझ्नु होला है त। अफर लेटरको लागि 1 महिना होइन, वर्क पर्मिटको लागि 5 महिना भनौँ, जम्मा टोटल 6 महिना लागिहाल्यो होइन, 6 महिना लाग्यो। अब वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसी डेटको पालो आउँछ होइन। दिल्ली एम्बेसी डेट पाउनलाई चाहिँ तपाईँको त्यस्तै हो, फेरि कुनैको छिटो पाउँछ, कुनैको ढिलो पाउँछ होइन। जुन जुन दिन अब त्यहाँ खाली हुन्छ त्यही दिनको लिने हो होइन। दिल्ली एम्बेसी डेट लिनलाई पनि त्यही तपाईँको कम्तीमा पनि 3देखि 4 महिना चाहिँ कम्तीको पनि लाग्छ है। सबैको हो, तपाईँहरू एकजनाको मात्रै होइन, सबैजनाको त्यति नै लाग्छ। अब दिल्ली एम्बेसीको डेट लिनलाई 4 महिना भनौँ होइन, अघि नै हाम्रो 6 महिना गइसकेको थियो अफर लेटर र वर्क पर्मिटमा, अनि यो 4 महिना दिल्ली एम्बेसीको लागि 4 महिना टोटल भयो 10 महिना होइन, 10 महिना भयो। अब दिल्ली एम्बेसीको डेट पाइसकेपछि तपाईँहरू इन्टरभ्यू फेस गर्न दिल्ली जानुहुन्छ। अनि दिल्ली गइसकेपछि तपाईँको फेरि भिसाको रिजल्ट आउन 4 महिनापछि डेट पाएपछि तपाईँहरू दिल्ली जानुहुन्छ। दिल्ली गइसकेपछि इन्टरभ्यू फेस गर्नुहुन्छ। इन्टरभ्यू फेस गरिसकेपछि फेरि भिसाको रिजल्ट आउन कति समय लाग्छ त भन्ने कुरा छ साथीहरूले। अब त्यो रिजल्ट आउन चाहिँ हुन त अब उनीहरूको रुल्स अनुसारमा चाहिँ 15 दिनदेखि 45 दिनभित्र भनेको छ होइन। योभन्दा पहिला 2022, 23, 24तिर चाहिँ तपाईँको हामीले इन्टरभ्यू फेस गरिसकेपछि एक हप्ताभित्रमै रिजल्ट आउँथ्यो भने अहिले चाहिँ उनीहरूले रुल्स चेन्ज गरेर 15 दिनदेखि 45 दिन भनेको छ। अब कुनैको त त्यही 45 दिनभित्रै आउँछ, कुनैको 15 दिनमै आउँछ, कुनैको 20 दिनमै आउँछ, होइन? कुनैको चाहिँ फेरि 2 महिनासम्म पनि लाग्दो रहेछ क्या, 2 महिना, 2.5 महिना, कुनैको 3 महिनासम्म पनि लाग्दो रहेछ साथीहरू। ल, त्यो पनि तपाईँहरूको 2 महिना राखिदिउँ न, होइन? भिसाको रिजल्ट आउनु 2 महिना राखौँ। अघि नै हाम्रो 10 महिना भइसकेको थियो, अब भिसाको रिजल्ट आउन प्लस 2 महिना गर्दाखेरि 12 महिना भयो, ठ्याक्कै 1 वर्ष भयो। जसोतसो 1 वर्षमा भिसा लाग्ला, होइन? भिसा लाग्ला नलाग्ला, अब त्यो आफ्नो ठाउँमा छ, होइन? अब भिसा लागिसकेपछि अब फ्लाइटको पालो आयो। फ्लाइटमा पनि अब कुनैको चाहिँ फेरि एक हप्तामै फ्लाइट गर्छ। त्यो चाहिँ भनेको अब कम्पनी, यहाँ कम्पनीलाई कतिको इमर्जेन्सी मान्छे चाहिरहेछ, त्यही हिसाबले हुन्छ है। अब कुनैलाई त अब मान्छे अहिलेलाई चाहिँदैन, अलिकति होल्ड गरौँ र त्यतै राखौँ, मान्छे चाहिएपछि मगाउँला भनेर उतै राखिरहेको हुन्छ। कुनैको त भिसा लागेर 3 महिना, 4 महिनासम्म पनि फ्लाइट गराउँदैन हो। त्यसमा चाहिँ मैले अब फिक्स भन्नै सकिनँ, कुनैको एक हप्तामै, कुनैको 2 हप्तामै हुन्छ, होइन, फ्लाइट। त्यसमा पनि अब 10-15 दिन, लगभग 1 महिनै राखौँ ल, भिसा लागेर 1 महिना पछि नै फ्लाइट गरायो भने तपाईँको कति लाग्यो त? 13 महिना, 13 महिना लाग्यो। त्यही हो साथीहरू, तपाईँहरू जतिजनाले रोमानियाको लागि फुल प्रोसेसिङको लागि सोध्नु भएको छ, अनि जतिजना यो 2026मा रोमानियाको लागि प्रोसेस गर्ने, एप्लाई गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू पक्कै पनि यो भिडियो हेरिसकेपछि छर्लङ्ग हुनुभयो होला भन्ने आशा गर्दै आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै पनि मैले यहाँ केही कुराहरू गर्न छुटेको छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि भोलिको भिडियो ल्याउनेछु। त्यही छ साथीहरू, रोमानियाको लागि फुल प्रोसेसिङ चाहिँ 1 वर्षदेखि माथि, 12-13 महिना, 14 महिना, 18 महिना, कुनैको त 2 वर्ष पनि लाग्न सक्छ। त्यो कुराहरू पनि चाहिँ क्लियर हुनुहोला। त्यही छ है साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै कुन खालको, कस्तो खालको भिडियो पब्लिस भएछ भनेर चाहिँ सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है साथीहरू। फेरि भेटौँला भोलिको भ्लगमा, तपाईँहरूले कमेन्ट गर्नुभयो भने है त। Bye bye.